आज खसीको मासु ल्याउनु न, कस्तो खान मन लागेको छ मलाई।
खसीको मासु? कहाँ खसीको मासु खाने? कुखुराको मासु खाने हो, कुखुराको ब्रोइलर कुखुरा ल्याउने, यति आउँछ त्यही मासु खाने।
होइन, तपाईँको बुद्धि चाहिँ के भएको हँ? त्यत्रो बर्फो लागेर मारेको मारेछ कुखुरा, मलाई ल्याएर नि मार्न लाग्नुभयो क्या तपाईँले?
अनि खसीको मासु यति महँगो छ, 1500-1600 पर्छ किलोको। अनि कुखुराको ल्यायो भने त यति ल्यायो भने पुग्यो। अनि किन?
ए, तपाईँलाई मेरो ज्यान भन्दा पनि पैसा ठुलो भयो अब?
होइन, ज्यान त तिम्रै हो नि, माया लागिहाल्छ नि तिम्रो।
अनि के त त्यो कुखुराको मासु ल्याएर मलाई खुवाउने? मलाई खसीकै खान मन लागेको छ, खसीकै ल्याउनु पर्यो।
खसीको ल्याउने?
अँ।
खसीको ल्यायो भने यति आउँछ, कुखुराको ल्यायो भने यति आउँछ। मजाले तेलमा फ्राई गर्ने अनि गाम कि गाम खाने, रोगै लाग्दैन नि, के चिन्ता गरे।
हेर न बुद्धि, यो बुढालाई जति भन्दा नि नलाग्ने। यति खानु र यति खानु, मिठो खानुमा त्यसैले जित्छ के बुढा। मलाई खान मन लागेको छ खसीको मासु, त्यही भएर खसीको मासु ल्याउनु, कुखुरा सुखुरा भन्ने होइन।
ल ल ठिक छ, तिमीले भनिहाल्यौ, म कुखुराको मासु ल्याउँदिनँ, खसीको मासु ल्याउँछु, तैपनि आधा किलो हुन्छ?
भइगयो त, आधा केजी भए पनि दुधु पिस खाउँला, मिठो गरेर खाउँला, त्यही नै खुसी कुरो हो नि। यति खाँदा मात्रै हुने, थोरै खाँदा चाहिँ नहुने हो र? हो, यसरी कुरा मिलाउनु पर्छ क्या बुढा। तपाईँ खालि जहिले आफ्नै कुरा मात्रै गर्ने, यति मात्रै खाने मात्रै हुन्छ? सबै यति मात्रै खाँदा मात्रै धेर हुने हो र?
ल ल धेरै नगर, पानी पर्न लाग्यो आकाशबाट, म छिटो गएर लिएर आइहाल्छु, चिन्ता नगर ल।
पानी त हिजो नि परेको, आज नि पर्छ। तर मासु।
गयो पानी पऱ्यो।